रटेर पढ्थेँ होइन, अनि पढेको कुराहरू सबै बिर्सिन्थेँ। अहिले चाहिँ जुन अर्पण सरले पढाउनु भएको छ नि, त्यो टेक्निक युज गर्दाखेरि चाहिँ मैले पहिला 1 घन्टा 2 घन्टा पढ्ने कुराहरू चाहिँ म एकै घन्टामा गर्ने गर्छु। सुरु दिन पढाउनु भएको उहाँले सिकाउनु भएको कुरा चाहिँ मैले अहिलेसम्म पनि मेमोराइज गरिरहेको छु। राम्रो होइन त्यो, जे होस् त्यो पैसा उठाउनको लागि त्यत्तिकै लिएको भन्नुहुन्छ, तर त्यो कदापि पनि हुन सक्दैन। उहाँले चाहिँ दिनुभएको ट्रेनिङ चाहिँ यति महत्त्वपूर्ण छ कि म पनि सुरु सुरुमा त्यसै भन्थेँ, के क्लास लिनुभएको होला, होइन होला, अरूले जे पनि भन्छ त्यस्तो होइन भन्थेँ, तर म आफै आएर चाहिँ क्लास लिँदाखेरि चाहिँ इफेक्टिभ लाग्यो। नमस्कार, मेरो नाम शोभा शर्मा, म चाहिँ काठमाडौँबाटै हो। एमएड पहिला चाहिँ म रटेर पढ्थेँ होइन, अनि पढेको कुराहरू सबै बिर्सिन्थेँ। अहिले चाहिँ जुन अर्पण सरले पढाउनु भएको छ नि, त्यो टेक्निक युज गर्दाखेरि चाहिँ मैले पहिला 1 घन्टा 2 घन्टा पढ्ने कुराहरू चाहिँ म एकै घन्टामा गर्ने गर्छु। मलाई पहिला रटेको भन्दा यो मेमोरी टेक्निक चाहिँ युज गरेर पढेको चाहिँ धेरै सजिलो लाग्यो। सुरु दिन पढाउनु भएको उहाँले सिकाउनु भएको कुरा चाहिँ मैले अहिलेसम्म पनि मेमोराइज गरिरहेको छु। मलाई विश्वास लाग्छ उहाँले चाहिँ यदि होइन विचार गर्नुभयो, उहाँले चाहिँ यो ट्रेनिङहरू चाहिँ जिल्ला जिल्लामा, प्रत्येक जिल्ला जिल्लामा लानुभयो र सबै स्टुडेन्टहरूलाई चाहिँ कलेक्सन गरेर एक ठाउँमा ल्याएर यो मेमोरी क्लास चाहिँ गर्नुभयो भने चाहिँ उहाँले के शिक्षा प्रणाली नै चेन्ज गर्न सक्नुहुन्छ। अर्पण सरले लिनुभएको क्लास चाहिँ होइन, अरूहरूले चाहिँ हुन्छ नि राम्रो होइन, त्यो जे होस् त्यो पैसा उठाउनको लागि त्यत्तिकै लिएको भन्नुहुन्छ, तर त्यो कदापि पनि हुन सक्दैन। उहाँले चाहिँ दिनुभएको ट्रेनिङ चाहिँ यति महत्त्वपूर्ण छ कि म पनि सुरु सुरुमा त्यसै भन्थेँ, के क्लास लिनुभएको होला, होइन होला, अरूले जे पनि भन्छ त्यस्तो होइन भन्थेँ, तर म आफै आएर चाहिँ क्लास लिँदाखेरि चाहिँ इफेक्टिभ लाग्यो होइन। उहाँले चाहिँ हामीले 1 महिना पढ्ने चाहिँ उहाँले 1 महिना पढेको कुराहरू चाहिँ 6 महिनाको लागिसम्म पढ्नलाई गर्नुहुन्छ। मलाई एकदमै इफेक्टिभ लागेको छ।